Hey guys, welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म माथि जङ्गलतिर गइरहेको छु। जङ्गलतिर किन गइरहेको छु भन्दाखेरि यहाँ ऐस्यालुहरू यस्तो दामी पाकेको छ। ऐस्यालु काफलहरू हेर्नुहोस् त। आमा, यो हेर्नु त, जङ्गलतिर बस्नुको मजा। आम्बो, हेर्नु त। आमामामा, यस्तो हो क्या नेचुरल, आफ्नै करेसा बारीमा पाकेको आज। आयो काँडा भिजा। आफ्नै करेसा बारीमा पाकेको एक मुठी ऐसालु लिने। कस्तो मासु काँडा बिच्छ क्या, यसको काँडा त यस्तो मसिनो हुन्छ, झुन्डिन्छ, झुन्ने चाहिँ छोड्दैन क्या। ट्यान ट्यान। यस्तो चाहिँ खान सक्नुहुन्छ। एकदमै धेरै मिठो गाइस, एकदमै मिठो यार। तर ऐसालु जङ्गलतिर आएर ऐसालु खानाको मजा अनि अलग्गै यार। ऐसालु पनि खायो गाइस, तर मेरो कान भिज्यो। सो ठिकै छ। अब चाहिँ म माथि काफल भएको ठाउँमा जान्छु। यसको भ्यू हेर्न सक्नुहुन्छ गाइस। ढ्यान ट्यान। यो चाहिँ नौराको भ्यू हेर्न सक्नुहुन्छ है गाइस। यो यस्तो छ यहाँदेखि नौरा यस्तो छ गाइस। यस्तो देखिन्छ। माथि चाहिँ हिमालयहरू त देखिन्न होला अहिले बादल लागेर। यस्तो छ। माखाहरू हेर्नु, चराहरू। यस्तो सुन्दर भ्यू हेरेर गाइजहरू रमाइलो लड्नेको मजा बेग्लै छ क्या। यस्तो रमाइलो भ्यू हेरेर जङ्गलतिर।
ब्याकग्राउन्ड साउन्ड बजिरह।
अहिले चाहिँ बादललाई माथिबाट आइसक्नु भएको छ। यस्तो छ। टुङटुङ ट्यान ट्यान। हेर्ता यो, हेर्ता यो। अनि चाहिँ यसलाई चाहिँ तिरमुडा भन्छन् हाम्रोतिर। यो चाहिँ तिरमुडा हो गाइजहरू।
तिर्खुला।
तिरमुडा क्या, तिरमुडा।
तिर्खुला।
आएर नि जङ्गलमा मस्त रमाइलो हुने भयो। को यहाँ काफल पाकेन भन्ने, आम्बो। फोकस गर यहाँ काफलमा। हेर्नु त गाइस, यस्तो राम्रो काफल पाकेको छ यार। ओहो, आमा, को कोलाई खाना मन छ यो काफल? को कोलाई खाना मन छ? आउनु है गाइस हाम्रोतिर। यहाँ लोकेसन भन्छ सिधै माथि देउपानी राजपुर हो। राजपुर भन्ने ठाउँमा आउनुहोस्, काफल खाएर जानुहोस् मस्त तरिकाले। हेर्नु त, आमामा। म चाहिँ अब यसको रुखमा जान्छु, मस्त खाएर आउँछु, मस्त टिपेर जान्छु म। आमामा। कतिको जिब्रोमा चाहिँ पानी आयो होला गाइज हेर्नु। त्यसको लागि I am so sorry होइन, त्यसको लागि सरी भन्न चाहन्छु। हजुर।
तितो।
तितो कस्तो चुकिलो चुकिलो मिठो, चुक्लो चुक्लो मिठो लाग्छ यार। यो आगो लगाएर गाइजहरू पुरा पोलिएर डढेर छ यार, हेर्नु न।
दुई तिनवटा गाउँको मान्छेहरू हेर गाइज, ऊ हाम्रो भाइ गइसक्यो अब रुखमा।
यो भिडियो पोस्ट हुन्छ है अमित दाइ।
ल, यस्तो यस्तो रुखहरूमा आगो लगाएर हेर न कस्तो क्षति पुगेको छ। सबलाई चाहिने एउटा राम्रो एउटै बोट छ कि ढिलगाउँमा यो काफलको पनि। त्यही त ठेकुवाट आगो लगाइदिएको छ भुसुरियालाहरूले।
अहिले काफल खान कहाँ जानु भने यहीँ खाएर त भयो।
माथि जाऊँ भने हो।
खाना भएको के राख्नु यार।
यो चाहिँ हाम्रो भाइ हो।
म चाहिँ काफल टिपिरहेको छु गाइज, हेर्नु।
यो मोबाइलको ओनर फलको बेला।
5x zoom गरेर देखाउँदा 5x गरेर।
देखाएको छ अरे।
यस्तो राम्रो काफल खायो गाइज।
खाऊ खाऊ। यो चाहिँ म यहाँबाट लडेँ यार, यो रुखबाट। त्यो उसले टोकेर, अनि यसले त्यहाँबाट टोकेर सिधा यहाँ भुइँमा खस्यो यहाँ उता। यो चाहिँ यसमा खस्यो त्यो टपबाट। पहिला लगभग समथिङ 5-6 इयर्स अगोको कुरा हो।
इङ्ग्लिस नझार न यार।
त्यसपछि आज आएको म यता यसो वाच गर्न आएको, कस्तो छ यो भएको रुख भनेर।
इङ्ग्लिस धेरै नबोल्नु त यार, मेरो भ्युअरहरूले बुझ्दैन क्या इङ्ग्लिस।
त्यो ओके, त्यही पनि नर्मल्ली छ, त्यस्तो केही छैन, केही डिफ्रेन्ट देखिएको छैन, सेम पास्टको जस्तै छ।
तपाईँ हेर्नुहोस्, हजुर मलाई देखाउनु न। हेर्नुहोस्, तपाईँ प्रत्यक्ष प्रसारणमा छौँ आज हामी, प्रत्यक्ष प्रसारणमा तपाईँ देख्न सक्नुहुन्छ यहाँको काफल एकदमै राम्रो छ, तर मजा आउँछ यहाँ खानलाई।
बिहान बिहान खाना खाने टाइममा काफल खाएर आएको छ यार यो भाइ, के भनौँ।
म खानै खाएन यार,
लड्लास् नि फेरि ब्रो त्यहाँबाट।
लडिँदैन।
ओ काफल खाने।
यस्तो काफल खान पाइन्छ भने थाहा पाए त पहिला आएको थिएँ यार।
कस्तो छ भाइ टेस्ट काफलको?
एकदमै मिठो यार,
अनि यहाँबाट तपाईँहरूलाई म देखाउन चाहन्छु एउटा कुरा। तपाईँले यता एउटा कुरा नोटिस गर्नु ल। यहाँ हेर्नु, यो आगो लगाएर डिल्याल हुन्छन् नि, डिल्याल भोसुडियालाहरूले नलगाऊ नलगाऊ रुखमा भने यस्तो सुकाइसक्यो सब आगो लगाएर। ओके ब्रो, तपाईँ देख्न सक्नुहुन्छ। Just find a fish bro. Yeah bro, यो हाम्रो घर पनि यहाँबाट देखिन्छ। You can see bro, this is my place and here is my home. भाइ त रुखको टपमा चढिरहेको छ यार।
मजा आयो यार,
ऊ यो सल्लाहलाई भन्छ धुपी सल्लो।
मजा आयो।
यो धुपी सल्लाह भन्ने एउटा टाइप हुन्छ नि सल्लाहको, हो त्यही सल्लाहलाई भन्छ कि। यो त्यो अस्ति भाइले यता अस्ति रोप्या हो, यसलाई यति ठुलो भइहाल्यो यार। अनि यता चाहिँ यो हुन्छ नि, यो तपाईँहरूले यो के नोटिस गर्यो न, यो के को लागि होला खास? यो यता किला सिला जस्तो हालेको छ नि यहाँ। यो कालिजलाई यसो पासो हालेर मार्न खोजेको। ए ऐँस्यालु पनि सँगै छ, टक्क ऐँस्यालु खाने ऐँस्यालु खाने मन छ भने यता काफल यता अर्को यता या झन्डै लडेर भाइ तल खसिसक्यो यार।
ओ यार,
त्यत्तिकै छ गाइज। अलिकति अब फर्स्ट फर्स्ट हो यस्तो बोल्नलाई केटाहरूमा कन्फिडेन्स नहोला अलिकति, त्यो पनि सपोर्ट गर सबले, यसो लाइक सब्सक्राइब गर्दै गरौँ, बिस्तारै राम्रो राम्रो कुराहरू आउँछन्।
युट्युबतिर हेर्दै गरौँ।
यसो फुल भिडियो हेरौँ, त्यस्तै जस्ट वाच मात्र गरेर नछोड्नु ल। अलिकति अब लाइक साइक आयो भने हामीलाई नि अब नयाँ नयाँ कुराहरू बनाउने मन लाग्छ।
वाउ,
यसो सपोर्ट गरिदिनु सबले।
हामी मोटिभेट हुन्छ होइन।
तपाईँहरूको एउटा लाइकले एउटा सेयरले पनि धेरै मोटिभेट गराउँछ यस्तो कुराहरूमा केटाकेटी हो। यसो गाउँमा आएको दिन हुन्छ यसो कहिलेकाहीँ। Okay bye.
अलिक म पुगेँ यार यहाँ।
ओ गर्लफ्रेन्डको लागि कोसेली टिपी ल्याएको के हो मेरो भाइ?
गाइजहरू ल काफललाई खाएर आइसकेँ म चाहिँ, यस्तो राम्रो काफल
खै तिम्रो कपाल पनि ठुलो आयो जस्तो लाग्यो खै, एकछिन देखाइदिउँ त हाम्रो भ्युवर्सलाई। हो यसको अरूभन्दा जुडै राम्रो आएको छ यार।
भए जति मेरो
आज कि कपाल काटे चाहिँ ज्ञानी भएको छ केटो, कहीँ फेर्दैन यस्तो, नत्र कहिले कहिले वारी कहिले पारी। ल हो हेर हेर ल हेर हेर गाई, तपाईँ हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा खुट्टो अड्केर टाउको च्यातिने अवस्था भइसक्यो। हँ म के गरौँ त भाइ? ल हेर गाई, यस्तो मैले भन्दै थिएँ नजा नजा भनेर। ल ल ल पक पक। What is this guys?
What is this?
यो भनेको एउटा
घाँडो।
यसलाई घाँडो भन्दैन नि ब्रो।
क्या भन्दा अन्त? घन्टी?
घन्टी भन्दैन नि, यो एउटा यो तपाईँहरू हेर्नुहुन्छ, यो कति पुरानो हो यार, समथिङ लगभग 50-60 वर्ष ओल्डको टिन हो यो, भइसक्यो होला। अहिलेसम्म त्यस्तै फ्रेस कन्डिसनमा छ, त्यस्तै केही प्रब्लम आएको छैन। पहिलाको घरहरू धेरै टेक्ने के, न भूकम्प आए नभत्किने न केही भत्किने, जस्ताको त्यस्तै कन्डिसन छ, पुरै फ्रेस कन्डिसन के हो। हाम्रो असिम दाइ चाहिँ उति बसिया छ। यो एउटा दुईवटा तिनवटा घर छन्,